अदालत अन्यायमा इजलास नहुँदा न्यायाधीशको बिजोग। धम्क्याएर मजदुर निकाल्दै चिया कम्पनी श्रमिक ऐन लागू गरेन। सरकारको विरोध प्रदेश 1बाट सुरु, तरुण दलले आन्दोलन थाल्यो। न्याय दिने न्यायालय नै व्यवस्थित नहुँदा जिल्ला अदालत सुनसरीका न्यायाधीशहरूको कन्त बिजोग भएको छ। सानो र भत्कन आँटेको पानी चुइने थोत्रो भवनमा बसेर न्याय दिँदै आएका छन्। न्याय बादलको महत्त्वपूर्ण कसी कार्यालयलाई नै व्यवस्था गरिँदै आएको छ। जिल्ला अदालत सुनसरीमा यति बेला न्यायाधीश बस्ने इजलाससम्म छैन। न्यायाधीश बस्ने इजलास नहुँदा अहिले सुनसरी जिल्ला अदालतमा न्यायाधीश अरूको कोठामा बस्नु परेको जिल्ला अदालत सुनसरीका प्रवक्ता गोपाल गिरी बताउँछन्। झापाको मेचीनगरमा रहेको टोकला चिया बगानमा कार्यरत श्रमिक कर्मचारीहरूलाई धम्की दिँदै श्रमिक निकाल्ने गरेको पाइएको छ। बगान प्रशासनले सरकारले लागू गरेको मजदुर श्रम ऐन कार्यान्वयन गर्नुको सट्टा उल्टै विभिन्न बहाना र धम्की दिएर स्थायी कर्मचारीहरू निकालिरहेको फेला परेको हो। त्रिवेणी समूहले 2057 सालमा टोकला बगानसहित झापा र इलामका 7वटा चिया बगानलाई सरकारले निजीकरण गरेको थियो। 25 वर्षदेखि बगानमा कार्यरत श्रमिक दिलीप छेत्रीले आफूलाई अचानक कार्यालयमा बोलाई माथिको आदेशमा अब काम गर्न इलाम जानु पर्यो भन्दै दबाब दिएको बताए। उनले आफ्नो परिवार यतै रहेकाले इलाम जान नसक्ने बताउँदा राजीनामा दिनका लागि दबाब सिर्जना गरेको उनले बताए। बगानले उनीहरू जस्ता 20 भन्दा बढी कर्मचारीलाई हटाइरहेको छ। कम्युनिस्ट सरकारको चमत्कार, महँगी, बलात्कार, भ्रष्टाचारको नारासहित काङ्ग्रेस भातृ संगठन तरुण दलले प्रदेश 1बाट विरोध प्रदर्शन सुरु गरेको छ। तरुण दलका केन्द्रीय नेताको उपस्थितिमा मंगलबार विराटनगरबाट सुरु भएको आन्दोलन क्रमशः सातै प्रदेशमा गर्ने भएको हो। विरोध सभामा नेपाल तरुण दलका केन्द्रीय सभापति जितजङ बस्नेतले निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानले गृहमन्त्री पुत्रतर्फ औँला ठडिएको आरोप लगाए। उनले अपराधीलाई कानुनी दायरामा ल्याउन माग गरे। सरकारलाई भ्रष्टाचार मुक्त बनाउन दबाब दिने उद्देश्यले तरुण दलले आन्दोलन लिएर सातैवटा प्रदेशमा पुग्ने बताएको छ। अवैध रूपमा काठ खरिद गरेको आरोपमा धरान प्रहरीले काठसहित फर्निचर सञ्चालकलाई पक्राउ गरी सेक्टर वन कार्यालयमा बुझाएको छ। धरान 11 हुलाकी चोकमा राजकुमार भनिने रुद्रकुमार सार्कीले सञ्चालन गरेको फर्निचर पसलबाट मंगलबार बिहान 7 बजे प्रहरीले 13 क्युबिक बराबरको 42वटा सखुवाका थाम पक्राउ गरी सेक्टर वन कार्यालय धरानलाई बुझाइएको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी सुमन तिमिन सिन्हाले बताए।